दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेन सरकारलाई धोरमोर, अब बालेन्द्र सरकारलाई मोदीले दिए यस्तो जवाब। रवि लामिछाने र मोदी बीचको भएको भेटवार्ता के रह्यो महत्त्वपूर्ण जानकारी। रविलाई दिएको सन्देशले के अब नेपाली राजनीतिमा खलबल आउला, यस सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार।
र आयोगले लिएको थियो 31 मिनेट रेकर्डको बयान, ओलीले भने मैले दिएको छैन। दिल्लीले के पढ्यो, काठमाडौँले के बुझ्यो त? रवि फर्किएपछि परराष्ट्र मन्त्री खनाल भारत जाँदै। लुम्बिनीमा एमालेका 4 मन्त्रीहरूको राजीनामा स्वीकृत, नयाँ मन्त्री नियुक्तिको तयारी। ओलीको 1.5 घण्टा भाषण, नेतृत्व नछाड्ने स्पष्ट सन्देश। भारतले रविलाई दिएको सम्मान नेपाल र नेपाली प्रतिको सम्मान हो। दिल्लीको रेस्टुरेन्टमा आगोलागी, 21 जनाको मृत्यु मध्ये 11 जना विदेशी घाइते, 2 नेपालीको उपचारपछि डिस्चार्ज। नेपाल भारत बीचका विषयको लिस्ट बनाऊ, टाइमलाइन देखाएर काम गरौँ, नरेन्द्र मोदीको प्रस्ताव। त्रिवीको जग्गा फिर्ता नगर्ने अटेरीलाई बल प्रयोग गरेर हटाइने। संसारकै धनी एलन मस्कको स्टारलिङ्कलाई नेपालमा किन अवरोध? निनानन्द राईद्वारा श्रम संस्कृति पार्टी परित्याग, 100 जना भन्दा बढीले पार्टी त्यागेको घोषणा। ओलीको प्रश्न बालुवाटारमा थिए, बानेश्वरमा गोलीकाण्ड भयो कसरी फौजदारी? लिङदेल र राणाको टकरावमा दुर्गा प्रसाईको इन्ट्रीले राप्रपालाई कति पुग्ला त असर? र विदेशबाट फर्कने नेपालीलाई खुसीको खबर, 67 इन्चको टिभी, मोबाइल र ल्यापटप ल्याउँदा भन्सार छुट। प्रधानमन्त्री बालेनको भाषण भारतमा तरङ्ग, मोदी समर्थित जी न्युजले के भन्यो त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला, किनभने हामीले सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब लागौँ रवि फर्किएपछि परराष्ट्र मन्त्री खनाल फेरि दिल्ली जाने तयारी, आखिर के चलिरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी र दिल्लीको कनेक्सन के हो? रासपा सभापति रवि लामिछाने भारतबाट फर्किए लगतै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जाने भएका छन्। उनको भारत भ्रमणको क्रम नेपाल भारत बीच सरोकार र प्राथमिकतासँग सम्बन्धित समग्र विषयमा छलफल हुने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सभापति लामिछाने बीच बुधबार नयाँ दिल्लीमा भएको भेटवार्तामा सहभागी रासपा सांसद दीपक बोहराले यो जानकारी दिएका छन्। सांसद बोहराले बुधबार साँझ बीबीसी नेपाली सेवाहरूसँगको कुराकानीमा के भनेका छन्? लगतै हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणमा तय भएको छ। परराष्ट्र मन्त्री आउँदै गर्दाखेरि हाम्रा कन्सर्नका विषयहरू के के हुन्, हाम्रा प्राथमिकताका विषयहरू के के हुन्, हामीले गर्नुपर्ने भारतसँगका सहकार्य के के बाँकी छन्, के के अधुरा छन्, ती सबै कामका विषयमा चेक लिस्ट बनाएर काम गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ। परराष्ट्र मन्त्री एस जयकुमारले भन्नुभएको छ। तर परराष्ट्र मन्त्रीको भारत भ्रमणको मिति भने अहिलेसम्म खुलाइएको छैन। परराष्ट्र मन्त्री खनालको सचिवालयले पनि भारत भ्रमणको निम्ति फिल्ड भइ नसकेको जानकारी दिएको छ। तर मितिबारे काठमाडौँ स्थित भारतीय दूतावास मार्फत छलफल भइरहेको जानकारी प्राप्त भएको छ। मन्त्री खनालको सचिवालयका एक सदस्यले आज बिहान न्युज नेपाल टिभीसँगको कुराकानीमा भारत कहिले जाने भन्ने निश्चित नभएको आज बेलुकीसम्म निश्चित हुने बताइएको छ। दुई देशका सरकारका विषय चेक लिस्ट बनाएर काम गर्ने तयारी। जेठ 18 गते भारत भ्रमणमा रहेका रासपा सभापति लामिछानेले बुधबार मोदीसँग 1 घण्टा भन्दा बढी समयसम्म वार्ता गरेका थिए। मंगलबार भारतीय विदेश मन्त्री एस जयकुमार र भाजपाका अन्य नेताहरूसँग भेटवार्ता गरेका थिए। मोदीसँगको भेटमा भएका कुराकानीबारे जानकारी दिँदै बोहराले भने नेपाल भारत बीचका सीमा समस्या सहित समग्र विषयमा छलफल भएको बताएका छन्। बेहोराका अनुसार मोदीले छलफलका क्रमका लागि हाइड्रो एयरपोर्ट सीमा लगायतको सूची बनाउन आग्रह गर्दै ती विषय आफ्नो पनि प्राथमिकतामा रहेको बताएका छन्। नेपालका हाइड्रो एयरपोर्ट सीमाका विषयहरूमा नेपाल र भारत बीच जोडिएका सबै विषयमा हामी छलफल गर्छौँ। लिस्ट बनाउनुहोस्, ल्याउनुहोस्, त्यसको डेट लाइन बनाऊ र उच्च प्राथमिकताका साथ त्यो काम मेरो लागि भन्नुभयो। भारतका प्रधानमन्त्रीले जानकारी दिएका छन्।
उहाँले भन्नुभयो, म नेपाल गए पहिलोचोटि प्रधानमन्त्री भएपछि 20 वर्षपछि मैले सदनामा बोलेको थिएँ। 1 घण्टाको बाटो छ, तर आते जाते 20 वर्ष लय भएको उहाँले सम्झनु भएको छ। म आउँछु नेपाल भ्रमणमा भनेको उच्च प्राथमिकताका साथ राख्नु भएको रवि लामिछानेले यो भ्रमणलाई बेहोराले भनेका छन्। नेपालसँग हुने हरेक विषयमा हामी काम गर्न तयार छौँ। पटक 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 पनि हामीले काम गर्नुपर्ने बताएका छन् रवि लामिछानेको कुराकानीमा। अब यसलाई निकै महत्त्वपूर्णका साथ लिएको छ। अपराष्ट्र मन्त्री खनाल भारत भ्रमण जाने, ब्युरोक्रेसी र मन्त्री स्तरीय हुनुपर्ने काण्ड अगाडि बढाउने बेहोरा समेत आइरहेको छ। र अब नरेन्द्र मोदी पनि नेपाल भ्रमण आउने एक हिसाबले तय भइरहेको छ र यसलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ। आयोगले लिएको थियो 31 मिनट बयान, तर ओलीले भन्छन् मैले कुनै पनि बयान दिएको छैन। मैले त्यसै बेला भनेको थिएँ आयोगमा बयान दिन्न, मैले बयान दिइन र तर दिएको पनि छैन। आयोगले बयान दियो भनेको छ, म त्यसको धेरै लफडामा जान चाहन्न। आयोगले मलाई प्रश्नपत्र पठाएको थियो, मैले बुझ्न पनि मानिन, बुझ्दा पनि बुझिन। यो आयोगलाई मान्यता दिन म पत्र बुझ्दिन भनेर पठाइदिएँ। त्यो कुरा नगरेर उनीहरूले बयान दियो भनेर छापे। आयोगले आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो भन्नु केही छैन, मैले बयान दिइनँ। बुधबार एमालेको संगठन विभागले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा बयान नदिएको जिकिर गरेका छन्। 21 फागुनको चुनावमा झापा 5मा पराजित भएपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका केपी शर्मा ओलीले कार्की आयोगमा आफूले बयान नै नदिएको जिकिर गरेका छन्। बयान नै नदिएको भए उहाँले यो कुरा भन्नुभयो भनेर कसरी लिखित रूपमा प्रतिवेदन आउँछ र आयोगद्वारा सदस्य एवं प्रवक्ता समेत रहेका पूर्व एआईजी विज्ञान राज शर्माले न्युज नेपाल टिमसँग कुराकानीको रेकर्डमा बयान दिएका छन्। मैले जे बोले मेरो कुरा त्यही हो भन्दै भन्दै अन्तिममा त्यो मेरो बयान होइन है भनेर दोहोरो अर्थ लाग्ने गरी उहाँले बोलेका कुराहरू सुरक्षित छन्। आफ्नो जिम्मेवारी टुङ्ग्याएर प्रतिवेदन बुझाइसकेको आयोगको बारेमा त्यो भन्दा ज्यादा भन्न चाहन्न। तत्कालीन जाँचबुझ आयोगका काम गरेका एक सुरक्षाकर्मीहरूका अनुसार आयोगले एक कर्मचारीलाई पठाएको पूर्व प्रधानमन्त्री ओलीको बयान लिएको थियो र बयान लिएर फर्केपछि ती कर्मचारीले आयोगका अध्यक्ष र अरू दुईजना सदस्यहरूका सामु सिंहदरबारबाट निस्केर जाँदाखेरि फर्किँदासम्मको सबै घटना विवरणको हेरफेर सुनाएका थिए। आफूले रेकर्ड गरेको 31 मिनटको अडियो रेकर्ड आयोगमा बुझाएका थिए। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको बयानको प्रतिवेदन पनि दिनुहोस् भनेपछि 4 पेज लामो प्रतिवेदन तयार पारेर बुझाएका थिए। ती सबै कागज जागज आयोगले तत्कालीन सरकारलाई बुझाएको थियो। त्यो अडियो र आयोगको प्रतिवेदन सहितको दस्तावेज अहिले पूर्व न्यायाधीश प्रेमराज कार्की नेतृत्वको समितिसँग पुगेको छ। प्रेमराज कार्की नेतृत्वको समितिले भदौ 23 को घटना सुरक्षाकर्मीहरूमाथि गरिनुपर्ने कारबाहीका बारेमा अध्ययन गर्दै मैले किन बयान दिनु पर्यो भन्दै यस्तो बताएका थिए। केपी शर्मा ओलीले उल्टा पनि बोल्ने सिधा पनि बोल्ने जसरी पनि आफू सुरक्षित रहने गर्न थालेको ओलीको यस्तो देखिएको छ। ओलीले जसरी पनि आफ्नो जित हुनु पर्यो, आफूले भनेको हुनु पर्यो, आफूले मात्र भनेको ठिक हो, अरूले भनेको ठिक होइन, जे हुन्छ आफूले मात्र भनेको हुन्छ भन्ने जस्तो प्रविधिले गर्दा केपी शर्मा ओलीलाई निकै धक्का लागेको हो। त्यसैले पनि हुन सक्छ आफ्नै क्षेत्रमा 40,000 भन्दा धेरै मतान्तरले हारेको यो ओलीको पहिलो इतिहासको रेकर्ड पनि हो। ओलीको दम्ब अझै पनि कम भएको छैन। यही ओलीको दम्बले गर्दा एमाले सिद्धिसक्यो, तर पनि त्यसलाई अहिलेसम्म नबुझेको हो कि भन्ने एमालेका नेताहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्।
यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला कृपया। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। लुम्बिनीमा एमालेका 4 मन्त्रीहरूको राजीनामा स्वीकृत, नयाँ मन्त्री नियुक्त गर्ने तयारी सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारका नेपाल नेकपा एमालेका सहभागी 4 जना मन्त्रीहरूको राजीनामा स्वीकृत भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगर, कृषि भूमि व्यवस्थापन सहकारी मन्त्री दिनेश पन्थी तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीताराम चौधरीले बुधबार बिहान सामूहिक रूपमा राजीनामा दिएका छन्।